सो हे गाइज, सबैजनालाई स्वागत छ होइन। आज चाहिँ हामीहरू यता गोदा के अरे लुबु हाइवेमा रहेको राई किङ भोजनालयमा छौँ। यहाँ चाहिँ 24 आवर्स खाना पाइरहेको छ होइन। र आदरणीय मेरो राजेश दाई हुनुहुन्छ। हामीले चाहिँ यहाँनिर बङ्गुरको खाना टेस्ट गर्न लाग्दैछौँ। म छु, राजेश सर त्यहाँ हुनुहुन्छ। ल एकचोटि टेस्ट।
बवाल छ।
दाल टक्क थोरै हालौँ दाल।
अलि बवाल रहेछ।
दाइ बेलुका चाहिँ कति बजीसम्म खुल्छ?
4 बजीसम्म हो। त्यहाँ बेलुका चाहिँ अब अलिक कमै छ, मान्छेले खाइँदैन सर।
4 बजीसम्म?
खानै
खानै माथि।
टेन्सनै रहन्छ।
यता वरिपरि बस्न है, मेरो लागि चाहिँ हुनु भएन। अहिले भातै खाइको सुतिरहनु। कस्तो लजिज छ यहाँ। भोकमा आएर हो कि साँच्चीकै मिठो हो?
साँच्चीकै मिठो हो कि।
योसँग ट्राई गरौँ है। यस्तोलाई चाहिँ टक्क लगाएर यसरी हल्का लेमन, त्यस पछाडि अचार राखेर चाहिँ
फुट्यो नि? फुट्यो छैन?
जीवन, ओ जीवन, ओ जीवन।
अरू कुनै मासु चाख्ने हो र? मासु नखाउँ यार, धेरै खाइदियो मासु यार।
खसीको त अस्ति खाएको हामीले।
अँ, खसीको त खाइसक्यो नि।
राखेको त्यो खाना राखेको। एक प्लेट, एक प्लेट।
दाइ हामीलाई के अरे एक्स्ट्रा राँगो एक प्लेट गरिदिनु ल मासु। होइन राँगो होइन, माग्दाखेरि राँगो नै भनेर माग्ने हो कि बफ भनेर माग्ने?
राँगोकै हो नि।
होइन राँगो होइन, बफ भनेको चाहिँ भैँसी हो।
बफ भनेपछि चाहिँ कस्तो हुन्छ नि? भैँसी होइन कि सबैमा पऱ्यो कि भाइ।
साथी भैँसीलाई बफ भन्छ, राँगोलाई के भन्छ इङ्ग्लिसबाट? है है,
भैँसीलाई बफ भन्छ, अब राँगोलाई चाहिँ के भन्छ? बफै भन्छ।
सन अफ बफेलो, भैँसीको छोरो।
अब कडक छ।
भात चाहिँ नसकिँदैछ है, नसकिँदैछ। सरकार मलाई भयो है।
अलिकति
ल ल मारेको मारेको भात ब्लग गाइज।
तातो भातमा
मिठो छ है भात। दाइलाई हाल्नु नि त, तपाईँले हाल्नु त। चोक्टानी 50-50 गर्नु। यो चाहिँ बफ हो होइन। झोल मलाई यहाँ
सरी यार, सरी सरी यार।
त्यही हाल्यो नि दाइ, त्यही हालिदिनु हे त्यही। क्वान्टिटी पनि टन्नै छ है।
बफमा चाहिँ क्वान्टिटी बढ्यो। आम्मामा।
है।
मारो त मारो त
सक्छ त, सक्छ त, सक्छ त गाइज। मलाई दाल बाहेक अरू सबै हालिदिनु ल।
दाल त मलाई पनि खानु।
अचार थोरै हालिदिनुहोस्। त्यो ल सबै भयो हामीलाई,
त्यो बङ्गुरको ग्रेभी पाउँछ, थोरै दिनु।
होइन होला।
मासु दियो पनि मिठो भयो। के हाम्रो गाउँमा पकाएको जस्तो पकाएको छ है। अचार फेरियो नि फेरि होइन, अब यो अचार फेरि
छुट्टै छुट्टै हुन्छ कि त्यहाँ, पहिलो लटको छुट्टै, दोस्रो लटको छुट्टै। यस्तो स्वादसँग खाइदियो भात आज आम्मामा। न त 12 1 2 बजी आउँथ्यो भात त।
अहिले 4 बजी आएन।
अँ अहिले कम खान्छ दाइ आमामा।
आमा यस्तो खान्छ, यस्तो यस्तो छ नि त, खाएर पनि यस्तो रहेछ कि।
अँ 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 त्यो कति किलो अरे त्यो? कति किलो अरे?
108 किलो कति भन्यो?
अँ अहिले त आफ्नै युट्युब च्यानल खोलेर रहेछ होइन, आफ्नै युट्युब च्यानल खोलेर रहेछ, मुकबाङ गरेर हान्छ केटो।
अँ अस्ति त्यो दिदीसँग गऱ्यो नि कीर्तिपुरमा।
गुरुङ दिदी छ होइन, मेरो पनि फेभरेट हो दिदी। ल दामी छ खाना, आउनु नै पर्छ, खानै पर्छ।
बनाउँछ है।
आमामामामामा।
यहाँतिर निर्माण कार्यहरू धेरै भइरहेको रहेछ यो इमाडोल साइडमा, ललितपुरमा मतलब निर्माण कार्य धेरै भइरहेको छ कि जहाँ पनि घर बस्सर बनाउने होइन, देखि लिएर रोडहरू होइन, सबै धेरै भइरहेको छ।
स्वाम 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 भात दिने क्रममा चाहिँ अब फाइनल घाँस छ मेरो। एकैछिन दाइ।
यो एक गममा खानु पऱ्यो कि। तर मान्छेले भात यसरी टिप्छ नि त, म त्यसरी टिप्दिनँ नि त। मैले मजाले खाने यसरी टिप्ने हो।
फाइनल
बखुरा खान्छ बख।
सबै खाऊ है, लप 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 खाऊ न यार प्लिज, खानु। ठाउँ पनि प्रशस्त छ है यहाँनिर। यहाँनिर टक्क वान, त्यस पछाडि सर र भित्र छिरी त्यहाँ पनि, र यता चाहिँ अगाडि चाहिँ काउन्टर छ। हजुर हो र, काउन्टर यहाँ चाहिँ काउन्टर त्यहाँ बस्नु गर्ने। लोकेसनको कुरा गर्नु पऱ्यो भने चाहिँ यो ग्वारको चोकबाट सर र हाइवे माथि लुबु जाने बाटोमा टक्क यो हो राइज किङ खानाघर।